नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म प्रदीप राज दाहाल। दर्शकहरू, यति बेला सबैको ध्यान चितवनतर्फ केन्द्रित छ। कारण हो सिधा कुरा जनता सङ्घका टिभी प्रस्तोता रवि लामिछाने र पत्रकार युवराज कडेल सहित रुकु भनिने अस्मिता कार्की को बयान यति बेला लिएको छ। यति बेला थुन्चेक बहस जारी छ चितवन जिल्ला अदालतमा। यस विषयमा केन्द्रित रहिरहँदा हामीले पछिल्लो केही अपडेटहरू पाएका छौँ। पछिल्लो अपडेट अनुसार वादीको तर्फबाट यति बेला बहस जारी छ, थुन्चेक बहस जारी छ। त्यसपछि प्रतिवादीले बहस गर्नेछन् र त्यो बहसपछि, थुन्चेक बहसपछि न्यायाधीशले के गर्ने भन्ने निर्णय लिनेछन्। र आजको यो इजलास हेमन्त रावल, न्यायाधीश हेमन्त रावलको इजलासमा यति बेला थुन्चेक बहस जारी छ र थुन्चेक बहसमा मुख्यतः तीनवटा विषय हुनेछ। पहिलो विषय साधारण तारिकमा रिहा गर्ने, दोस्रो विषय धरोटीमा रिहा गर्ने र तेस्रो विषय भनेको थुनामा राखेर पूर्वपक्ष गर्ने भन्ने यी तीनवटा मध्ये एउटा निष्कर्ष अवश्य निस्किनेमा सबै आशावादी छन्। र सँगसँगै चितवनमा प्रदर्शनकारीहरू पनि यही विषयको पर्खाइमा छन् कि कुन बेला नतिजा के आउँछ, अझ भनौँ फैसला के आउँछ, इजलासले के निर्णय गर्छ भन्ने धेरैको पर्खाइ पनि हामी देख्न सक्दछौँ, जहाँ यति बेला निषेधाज्ञा जारी छ। यो बीचमा यो भएको अपडेट हो र तपाईँहरूलाई हामी जानकारी गराउँ, यति बेला हामीसँग चितवनबाट टिभी जर्नलिस्ट बसन्त खतिवडा हामीसँग जोडिनु भएको छ। त्यहाँ के भइरहेको छ, त्यहाँ प्रदर्शन कतिको भइरहेको छ, हामी बिहानदेखि जानकारी पाएका छौँ। पटक पटक त्यहाँ झडप पनि भएको छ। के छ त्यहाँको पछिल्लो अपडेट, यस विषयमा जानकारी लिन हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा। बसन्त, के छ अहिले पछिल्लो अपडेट, जानकारी गराउनुहोस्।
पत्रकार शालिग्राम पुडासैनी हत्या प्रकरणलाई लिएर यति बेला चितवनमा अहिले प्रदर्शन भइरहेको छ। उहाँहरूको थुन्छेक बहस अदालतमा चलिरहँदा यो चितवनको जुन सडक खण्ड छ, यो सबै सडक खण्ड जुन गृह प्रशासनले निषेधित गरेको क्षेत्रभन्दा बाहिरपट्टि चर्को मात्रामा नारा लगाएर यहाँनिर बाटो ब्लक गरेर अहिले यहाँ नाराबाजी भइरहेको छ। उनीहरूले चाहिँ बढी मात्रामा पुलिस प्रशासनप्रति फोकस भएर चाहिँ नारा लगाइरहेको हामीले सुन्न सक्दछौँ। यद्यपि अदालतमा भने अहिले थुन्छेक बहस चलिरहेको भन्ने कुरो हामीले जानकारीमा आएको छ, हामीलाई जानकारीमा आएको छ। र बाहिरपट्टि अहिले जुन निषेधित क्षेत्र भनिएको छ, त्यो निषेधित क्षेत्रभन्दा बाहिर पनि अहिले प्रदर्शनकारीहरूमाथि प्रहरीले बल प्रयोग गरेको भन्ने कुराहरू यहाँ प्रदर्शनकारीहरूले चाहिँ गर्नुभएको छ। र अहिले यहाँ सडकमा ढुङ्गा राखेर काठहरू तेर्साएर चाहिँ अहिले यहाँनिर ब्लक गरेको अवस्था हामी देख्न सक्दछौँ। अहिले यहाँनिर सडकका पिल्लरहरू उखलेर सडकका छेउ किनारमा भएका ढुङ्गाहरू सडकमा राखेर अहिले यहाँनिर गाडी यातायात आवागमनलाई चाहिँ ठप्प पारेको हामी देख्न सक्दछौँ। यहाँ प्रदर्शनकारीहरूमाथि केही समय अगाडि यही स्थानमा चाहिँ अश्रु ग्यास लगायत विभिन्न किसिमका चाहिँ लाठीले प्रयोग गरी यहाँ घाइते भएको भनेर चाहिँ यहाँ प्रदर्शनकारीहरू झन आक्रोशित हुनुभएको अवस्था छ। अहिले प्रहरीले चितवनमा विशेष गरी यो 24 कोटी रोडदेखि मालपोत चोकसम्मको रोडलाई चाहिँ विशेष गरी निषेधित क्षेत्र घोषणा गरे पनि अन्य ठाउँमा पनि प्रदर्शनकारीहरूलाई 5 जनाभन्दा बढी पनि उपस्थित हुन नदिने गरी प्रहरीहरूले चाहिँ धरपकड गरेर हटाएको अवस्था छ। प्रदीप, अहिले यति बेला चितवनमा।
कि त्यहाँ सर्वसाधारणहरूले अझ भनौँ प्रदर्शनकारीहरूले त्यहाँ प्रदर्शनको जुन तरिकाको गरिरहनु भएको छ, पक्कै पनि त्यहाँ प्रहरीको उपस्थिति पनि होला। निषेधाज्ञा जारी गरिएको स्थान हो, जुन तरिकाको उहाँहरूले निषेधाज्ञालाई चाहिँ तोडेर अगाडि बढ्ने जुन गरिरहनु भएको छ त्यो हामी दृश्य पनि देखिरहेका छौँ। यसले गर्दाखेरि चाहिँ के छ त्यहाँ प्रहरीहरूको जमात के छ, प्रहरीको धारणा के छ? त्यहाँ बिहान पनि त्यहाँ मुठभेड भएको थियो, झडप भएको थियो भन्ने हामीले जानकारी पाएका थियौँ। अवस्था ठ्याक्कै के छ त्यहाँको?
अहिले चितवनको अवस्था भन्नुपर्दाखेरि खास खास गरी यो 24 कोटी रोडदेखि मालपोत चोकसम्मको सडकमा चाहिँ निषेधित क्षेत्र घोषणा गरिएको भए पनि त्यहाँनिर चाहिँ प्रहरीले एकजना दुईजना भन्दा बढी मात्रामा जम्मा भएर मान्छे हिँड्न नदिएको अवस्था छ र त्यो जुन निषेधित क्षेत्र छ त्यो निषेधित क्षेत्रभन्दा बाहिर पनि प्रदर्शनकारीहरूमाथि चाहिँ प्रहरीले बल प्रयोग गरेको भन्ने प्रदर्शनकारीहरूको भनाइरहेको छ। यद्यपि प्रहरी पनि ठुलो मात्रामा सशस्त्र प्रहरी, जनपथ प्रहरीहरू चाहिँ बाक्लो मात्रामा उपस्थिति रहेको हामी देख्न सक्दछौँ। प्रहरीहरू को जानकारी अनुसार प्रहरीहरू पनि हामी संयमित भएर बसेका छौँ र हामी बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना नहोस् भन्ने खालका चाहिँ कुरा हामीले अघि प्रहरी नायब उपरीक्षकसँगको कुराकानीमा पनि हामीले त्यो कुरा पाएका थियौँ। त्यसले गर्दाखेरि अहिले चितवनको अवस्था गरमाइरहेको छ। जुन निषेधित क्षेत्र छ, निषेधित क्षेत्रभन्दा केही मिटर अगाडि मात्रैको दृश्य हो यो। अहिले हामी जहाँ उभिएर बोलिरहेका छौँ यो एयरपोर्ट रोड। विशेष गरी यहाँनिर चाहिँ प्रदर्शनकारीहरू जुन निषेधित क्षेत्रमा जान नसकेपछि सबै केन्द्रित भएर यही ठाउँमा बसेर चाहिँ अहिले आन्दोलन गरिरहनु भएको छ। यहाँ ठुलो मात्रामा चाहिँ जनसमुदायहरूको उपस्थिति रहेको छ र टायर बालेर सडकलाई चाहिँ अवरोध पुर्याएर चाहिँ यहाँनिर अहिले आन्दोलनहरू भइरहेको छ। प्रदीप,
जस्तै बसन्त, यो मुद्दा मामिला यो अदालतसँग सम्बन्धित भएको विषय हो, कानुनी प्रक्रियामा गएको छ। अभियोग दर्तापछि यति बेला थुनछेक बहस, उहाँहरूको बयान लिने क्रम भएको छ, थुनछेक बहस भइरहेको छ। यति भइरहँदा जुन तरिकाको यसरी बाहिर भने चाहिँ टायर बाल्ने जुन तरिकाको भएको छ, एक रूपमा हेर्दाखेरि उहाँहरूको प्रदर्शनकारीहरूको उहाँहरूको आक्रोश न्याय यो राज्य संयन्त्रप्रति भइरहेको जुन तरिकाको निर्दोषलाई फसाउन खोजियो भन्ने उहाँहरूको जुन यावत धारणाहरू तर्कहरू सार्वजनिक भइरहँदा उहाँहरू आफै के भन्दै हुनुहुन्छ, यसरी टायर बालेर यसरी सडकमा अवरोध गरेर अवरोध सिर्जना गरेर चाहिँ के अदालतले उत्यो गर्ला भन्ने उहाँहरूलाई छ? किनभने यो त अदालती प्रक्रिया हो, कानुनी प्रक्रिया हो। यसरी बाटो छेकेर यसो गर्दाखेरि केही हदसम्म अरू सर्वसाधारण समस्या पर्ने विषयमा चाहिँ उहाँहरू के भन्दै हुनुहुन्छ?
म पक्कै पनि यहाँका स्थानीयहरूसँग जो प्रदर्शनमा आउनुभएको छ उहाँहरूसँग अहिले एकछिनमा चाहिँ कुराकानी गर्नेछु। उहाँहरूको आक्रोश चाहिँ अहिले पछिल्लो समय आएर प्रहरीले नै विभिन्न षड्यन्त्र गरेर रवि लामिछाने लगायतलाई चाहिँ फसाउने षड्यन्त्र गरेको भन्ने उहाँहरूको आरोप छ। र अर्को आरोप उहाँहरूको के छ भन्दाखेरि प्रहरीले अनावश्यक रूपमा धरपकड गरेर प्रदर्शनकारीहरूमाथि चाहिँ बल प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू झनै आक्रोशित भएको भन्ने खालको कुराहरू चाहिँ यहाँको जनमानसहरूले गर्नुभएको छ। म यहाँ अब केही सहभागीहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ। न्युज अनि के भइरहेछ अहिले यहाँनिर, तपाईँहरूले के गर्दै हुनुहुन्छ अलिकति जानकारी गरौँ।
धन्यवाद न्यूज 24 च्यानललाई। हामी हिजो बेलुका हामी रवि लामिछानेजीलाई, रवि लामिछाने दाईलाई छोडिएन र पुनः बयान नसकेको कारणले पुनः थुनामा राख्ने निर्णय, अदालतको निर्णयपछि हाम्रो र्याली पूर्ण रूपमा शान्तिपूर्ण थियो। हामी सरकार भन्नाले प्रशासनबाट तोकिएको घेराभन्दा हामी घेराभन्दा बाहिरै थियौँ, तर हामीमाथि पुलिसद्वारा अत्याधिक मात्रामा बल प्रयोग गरी हामीमाथि असुल ग्यास, लाठीचार्ज समेत गरेको छ। यसले गर्दा हाम्रो त्यो मात्रै छोडेर हाम्रो अस्पतालभित्र समेत असुल ग्यास प्रहार भएको छ। यो प्रहरी प्रशासनदेखि सरकारदेखि यहाँको स्थानीय प्रशासनदेखि स्थानीय सरकारदेखि सबैको मिलोमतोमा रवि दाईलाई फसाउने कार्य भइरहेको छ। यसलाई हामी भर्सना गर्छौँ। हाम्रो शान्तिपूर्ण र्यालीमा, दबाब र्यालीमा हाम्रो विरोध गरिरहेको छ सरकारले। पुलिस प्रशासनको मिलिमतो छ यसमा, रवि दाईलाई फसाउन खोजिएको छ। साथसाथै हिजो रवि लामिछाने दाईको आन्दोलनमा 50 राउन्डभन्दा बढी असुल ग्यास प्रहार गरेको छ। यो सुनियोजित ढङ्गबाट हामीभन्दा विरोधी हो र न्यूज 24कै च्यानलबाट पनि 12 राउन्डभन्दा बढी असुल ग्यास प्रहार भएको छैन भनेर सबैलाई जनतामा प्रहार गरेको छ र 50 राउन्डभन्दा बढी असुल ग्यास प्रहार गरेको छ। हामी यसको विरुद्धमा छौँ। हामी आज मात्रै होइन, आज नछोडे र जति दिनसम्म रवि दाईलाई छोड्दैन हामी कञ्चनपुरको घटनाभन्दा पनि बढी रूपमा हामी लाग्नेछौँ र रवि दाईको साथमा हामी छौँ। हामी कुनै पनि हालतमा यो आन्दोलनलाई पछाडि हट्न दिने छैनौँ। रवि दाई निर्दोष हुनुहुन्छ। निर्दोषको पक्षमा लाखौँ जनता हिजो 70देखि 80 हजार मान्छेहरू बाटोमा उत्रेका थिए। जसरी 62-63को जनआन्दोलनमा राधा फाल्ने बेलामा यही भिडले राधा फाल्यो, आज यही भिडले रवि दाईलाई निर्दोष साबित गर्नेछ। रवि दाईलाई सुनियोजित ढङ्गबाट फसाइएको छ। यो फसाउने कार्यमा सरकारको पनि ठुलो हात छ। यसमा हामीले
अहिले तपाईँहरूले यो बाटो ब्लक गरिरहनु भएको छ होइन, यसले गर्दाखेरि सर्वसाधारणको आउजाउमा एम्बुलेन्स अत्यावश्यक साधनहरू चाहिँ आवत जावतमा असर पर्न सक्छ।
त्यसले गर्दाखेरि तपाईँहरू त्यसप्रति सचेत हुनुहुन्न?
होइन, हामी पूर्ण रूपमा सचेत छौँ। हामीले एम्बुलेन्सदेखि अत्यावश्यक साधनहरूलाई जान दिइरहेका छौँ। बिरामी बोकेका गाडीहरू, एम्बुलेन्सहरू हामीले सुरक्षित साथ हामीले आफ्नै ग्यादरिङ गरेर लगेर पनि छोडेका छौँ। यसमा र्यालीमा आएका सर्वसाधारणहरूले कुनै पनि रूपमा बिरामीदेखि अशक्त अपाङ्ग मान्छेहरूलाई यहाँ जान दिइरहेका छौँ। कुनै पनि हाम्रो यो सरकार विरोधी, सरकारले यो गरेको यो सरकारले यसको निष्पक्ष तरिकाले छानबिन हुनुपर्छ। तर छानबिन गर्नु सट्टा रवि दाईलाई नै फसाउने तरिकाले सुनियोजित ढङ्गबाट यो काम भइरहेको छ। यसको हामी भर्सना गर्छौँ।
यहाँको उपस्थित केही प्रदर्शनकारीहरू मध्ये एकजनासँग हामीले कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ विशेष गरी प्रहरी प्रशासनप्रति नै इङ्गित गरेर अनावश्यक दमन गरेको भन्ने किसिमका चाहिँ कुराहरूले गर्दाखेरि उहाँहरू झनै आक्रोशित हुनुभएको भन्ने कुराहरू आइरहेछ। अस्पतालभित्र समेत अश्रु ग्यास प्रयोग गरिएको र दर्जनौँ मात्रामा चाहिँ अश्रु ग्यासहरू प्रयोग गरिएको, अनावश्यक अश्रु ग्यासहरू प्रयोग गरिएको जस्ता कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरू झनै आक्रोशित भएको भन्ने कुरा हामीले अहिले कुराकानी क्रममा पायौँ। प्रदीप, अहिलेको पछिल्लो चितवन अहिले जुन हामी 24 कोटी चोकमा छौँ, यहाँबाट अदालत जाने बाटोतिर चाहिँ अहिले सर्वसाधारणहरूको उपस्थिति हामी देख्न सक्दैनौँ। यद्यपि त्यसभन्दा बाहिरको क्षेत्रहरूमा चाहिँ बाक्लो मात्रामा प्रदर्शनकारीहरू उपस्थित भएर सडकमा ढुङ्गा र काठहरू तेर्साएर सडक अवरुद्ध पारिरहेको अवस्था हामी देख्न सक्दछौँ। प्रदीप,
त्यहाँको जुन तरिकाको उहाँहरूको आक्रोशको स्वरहरू छ, प्रदर्शन गरिरहनु भएको छ प्रदर्शनकारीहरूले, त्यो भन्दै गर्दा जस्तै तपाईँ अदालतभन्दा अलिकति केही पर रहिरहे पनि त्यहाँको बारेमा केही जानकारी पक्कै पनि लिनुभएको होला। हामीले पाएको वादीको तर्फबाट यति बेला बहस जारी छ र प्रतिवादीको बहस त्यसपछि हुनेछ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। यहाँसम्म भएको जानकारी के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
अदालतमा थुनछेक बहस चलिरहेको अवस्था छ। थुनछेक बहसमा चाहिँ अस्मिताको बयान हिजै सकिएको र युवराज कँडेल र रवि लामिछाने लगायत अन्य आरोपीहरू पनि हुनुहुन्छ।
भेटे
उहाँहरूको चाहिँ अहिले थुनछेकको बहस चलिरहेको छ। यद्यपि यति भनिरहँदाखेरि हामीले पाएको जानकारी अनुसार पत्रकार युवराज कँडेल र रवि लामिछानेको बयान भने सकिएको भन्ने कुरो हाम्रो जानकारीमा आएको छ र अन्य केही आरोपी व्यक्तिहरू पनि प्रहरीको नियन्त्रणमा रहेको हुँदाखेरि अन्य व्यक्तिहरूको तर्फ अन्य व्यक्तिहरूसँग चाहिँ अहिले थुनचेक बहस चलिरहेको भन्ने कुरो हाम्रो जानकारीमा आएको छ। प्रदीप।
फेरि तपाईँसँग जोडिनेछौँ, त्यहाँको पछिल्लो अप्डेट लिनेछौँ। अहिले धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवडा, जो यति बेला चितवनमा हुनुहुन्छ र त्यहाँको प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला चितवनको जुन निषेधाज्ञा जारी गरिएको स्थानभन्दा बाहिर भने प्रदर्शन भइरहेको छ। हामीले दृश्यमा पनि देख्यौँ, त्यहाँ सडकमा टायर बालेर त्यहाँ ठुल्ठुला रुखका मुढाहरू ल्याएर सडकहरू रोक्ने काम पनि भएको छ। यद्यपि आवत जावतलाई सहज गर्ने भनिए पनि प्रदर्शनकारीहरूले आक्रोश पोखिरहेका छन् राज्य संयन्त्र त्यहाँको प्रहरी प्रशासनसँग, जसले हिजो जुन तरिकाको दमन गर्यो, जसरी अश्रुग्यासहरू प्रहार गर्यो, लाठीचार्ज गर्यो, यसले विभिन्न खालका प्रश्नहरू उठाएको छ भन्ने पनि हामीले जानकारी पायौँ। दर्शकवृन्द, हामी तपाईँलाई जानकारी गराउँ, यो भदौ 1 गते, गत वर्ष भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहिताको दफा 185मा जुन आत्महत्या दुरुत्साहनको अभियोगको विषयमा चर्चा छ, किनभने यो विषय किन पनि जोडिँदैछ भने आज टिभी प्रस्तोता रवि लामिछाने, पत्रकार युवराज कँडेललाई लगाइएको अभियोग जुन आधारमा यति बेला अदालतमा थुनछेक बहस जारी छ, यो अभियोगको अस्पष्ट व्याख्या गरिएको छ, यो व्याख्या राम्ररी भएन भन्ने पनि स्वरहरू बढ्न थालेका छन्। खासमा यो के के छ यो दफा 185मा, यो हामी तपाईँहरूलाई जानकारी गराउन्छौँ। जस्तै उपदफा दफा 185 को उपदफा 1 मा भनिएको छ, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्न सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन भनिएको छ। अनि उपदफा 2 को उपदफा 1, जहाँ बमोजिमको अनुसार, अझ भनौँ उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भनिएको छ। अर्थात् कस्तो विषयलाई चाहिँ आत्महत्या दुरुत्साहन हो भन्ने कुरा भनिएको छैन। यद्यपि त्यो अदालतले जुन तरिकाको प्रहरीहरूले अनुसन्धानपछि आफ्नो अनुसन्धान सकाएर उहाँहरूले अभियोग दर्ता गराउनु भएको छ, त्यसअनुसार अदालतमा यो विषय रहनेछ। यद्यपि हामीले अदालतमा भइरहेको विषयभन्दा बाहिर रहेर कानुनमा के छ, कानुनले स्पष्ट के व्याख्या गरेको छ अथवा भनौँ कानुनले के भन्छ, यो बारेमा मात्र जानकारी गराउँदै थियौँ। र यही विषयमा लिएर दफा 185 को विषयमा जुन तरिकाको कानुन अस्पष्ट छ भनिएको छ, यस विषयमा हामी मात्र होइन, विभिन्न वकिलहरूले पनि यस विषयमा बहस गरिरहनु भएको छ। उहाँहरू पनि यो परिवर्तन हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने धारणाहरू राखिरहनु भएको छ। आज बिहान मात्रै कलाकार द्वय, हास्यव्यङ्ग्य कलाकार हरिवंश श्रेष्ठ र माफ गर्नुहोला हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ बिहान चितवन पुग्नु भएको थियो र उहाँहरूले पत्रकारहरूसँगको बिचमा यो कानुन चाहिँ ठिक भएन, अझ भनौँ कानुनमा केही संशोधन गर्नुपर्ने देखिएको छ भन्ने औल्याउनु भएको थियो। अब सुनौ उहाँहरूको भनाइ के भन्नुभएको थियो उहाँहरूले बिहान।
सबभन्दा पहिलो कुरो त अब रवि लामिछाने भाइलाई चाहिँ हामीले चिनेको चाहिँ 20-25 वर्ष भयो। अनि मान्छे सज्जन मान्छे हो र विशेष गरिकन हामीसँग चाहिँ एकदमै सेन्टिमेन्ट रिलेसन पनि छ। आज हामी चाहिँ एउटा आफ्नै घरकै परिवारको हिसाबले हामी यहाँ आएको छौँ होइन। जस्तो हाम्रो विदेशमा प्रोग्राम गर्दाखेरि पनि उसले 28,000 माइल त गाडी ड्राइभ गरेको मान्छे होइन, उसँग त्यति कन्फिडेन्स छ। र जहाँसम्म लाग्छ मलाई, हामीले अदालतलाई दबाब सिर्जना गर्न हामी आएको हुँदै होइनौँ। अदालतले न्याय दिन्छ र रविले न्याय पाउनुहुन्छ र सत्यको जित हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
हजुर, यता मदन सर के भन्न चाहनुहुन्छ? भित्र रविजीलाई पक्कै भेट्नुभयो होला, यहाँले भेट्ने मौका पाउनु भयो भएन?
मैले सबभन्दा पहिले रविलाई बधाई दिएँ, कङ्ग्रेचुलेसन भनेर, हात मिलाएँ, गला मिलाएँ होइन, धेरै बधाई छ तिमीलाई रवि भनेर।
हजुर हजुर
किनभनेदेखि यो कानुनमा गल्ती छ, यो कानुन जसले नाम लेखिदियो कि उसलाई थुन्ने भनेर एकजना भिक्टिम एउटा मृत्यु हुन्छ, अरूले दुःख पाउने काम भइरहेछ, कानुनमा गल्ती छ। रविलाई नपरेको भए, उत्तम सिंहले नपरेको भए धेरैले दुःख पाउँथ्यो, धेरैले दुःख पाइरहेको पनि होला कति होइन, हामीलाई थाहा छैन होइन, खोजेको भने थाहा पाउँदै जान्छ। रविलाई परेर गाह्रो, रविलाई थुनेर अब जो पब्लिकै निस्किसक्यो, यो मास मैले टिभीमा पनि हेरिरहेको थिएँ, युट्युबमा हेरिरहेको थिएँ होइन। यो मास कुनै एउटा समुदायको मात्र छैन, कुनै एउटा वर्गको छैन, कुनै एउटा पेसाको मात्र छैन। मेचीदेखि महाकालीसम्मको सबै जात जाति भाषाभाषी सबै मिसिएको एउटा सिँगै नेपालको प्रतिनिधित्व गरेको छ यो मासले। रविले एउटा यस्तो काम गर्यो कि मलाई लाग्छ त्यो मैले त अघि बाटोमा आउँदा सम्झिरहेको थिएँ, 15 गतेको गीत सम्झिरहेको थिएँ मैले, सेथरी बाजा एउटै ताल, सेथरी गडा एउटै चाल, मेचीकाली सिँगै ढिक्को साझा हाम्रो ज्यान नेपाल भनेर सुनेको थिएँ नि।
हजुर, के? हजुर
त्यसको अन्तरा भनेको छ, दुर्गालाल दाइले लेख्नुभयो, चोट मलाई पर्दामा दुख्छ भने यदि तिम्रो ज्यान, त्यही हो त्यही हो नेपालीको राष्ट्रियताको मूल निशान।
हजुर हजुर
रविले त्यही मूल निशान, राष्ट्रियताको मूल निशानमा उसले देखाएको छ। राष्ट्रियता के हो त्यो देखाएको छ। अरूलाई दुःख पर्दा आफूले समय दिएर आफू खटेर लागेर अग्रसर नेतृत्व दिएर अगाडि बढेको छ होइन। त्यसैको गुण सम्झेर सबै मास उल्टेको हो रविले। त्यसको यस्तो त्यो मेरो शालिग्राम प्रति धेरै संवेदना छ, धेरै श्रद्धाञ्जली, दुःखी छु, दुःख लाग्छ होइन, कुनैको मृत्यु हुनु भनेको दुःखको कुरा। तैपनि चाहे त्यो मारेको होस्, मारेर मृत्यु भएको होस्, चाहे आत्महत्या गरेर मृत्यु भएको होस्, चाहे आत्महत्या गर्नलाई बाध्य गरेर गरेको होस्, तर्साई त्यो बोल्न लागेको होस्, जसै भए पनि दुःख त दुःख छ नि होइन, त्यसो दुःख छ। तर जुन कानुनमा त्रुटि छ क्या, कानुनमा त्रुटि छ, कानुन सच्याउनै पर्छ। मैले फेसबुकमा स्ट्याटसमा लेखेको पनि थिएँ, जब पब्लिकमा आएपछि त्यो सबैभन्दा शक्तिशाली हुन्छ, सबै देशको ठुलोभन्दा ठुलो पदभन्दा पनि सबैभन्दा शक्तिशाली हुन्छ।
हो, लेख्नु भएको थियो।
त्यो आएपछि त्यहाँ के कमी कमजोरी छ भन्ने कुरा लिनुपर्छ। रविको योगदानको, कन्ट्रीको योगदान, रविको योगदानको विषयमा थाहा नभएको कोही छैन। न्यायमूर्तिलाई पनि थाहा छ, प्रहरी प्रशासन सबैले थाहा छ। कोही कोहीलाई मन नपर्ने पनि रहेछ। यो रविको पुलिस हो, पुलिसको काम गर्नलाई न्यायाधीशको काम गर्नलाई न्यायाधीश हो, आफ्नो काम पो गर्नु होइन भनेर भनिरहेको छ, मन नपर्ने पनि रहेछ।
हजुर हजुर,
त्यसो पनि हुन्छ, एक दुईजना त्यसो पनि चाहिन्छ
आइजे त हो नि उहाँ, इन्भेस्टिगेटर जर्नलिस्ट होइन, त्यो हो नि त।
हो नि, त्यसो हुँदो रहेछ। अब त्यो जे होस्, रवि त्यो अहिले अदालतमा जति पनि भेट्ने कसैबाट पनि त्यो रविलाई राम्रो छैन भन्ने कोही पनि देखेन, सबै पोजिटिभै छ।
हजुर हजुर,
खालि अब कानुनको चक्कर एउटा गाह्रो हुन्छ क्या। हामी अस्ति पनि आइसक्थ्यौँ, यो कानुन अब छानबिनै गरेपछि गरोस् नि त, पनि बसेको, अब आज अब जाउँ भनेर आएको हामी।
सरले जस्तो कस्तो महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, यो आत्महत्या दुरुत्साहनको जुन कानुन छ खारेज गर्नुपर्छ भनेर हिजो दिपराज गिरीले पनि त्यस्तै उठाउनु भएको थियो।
यो चाहिँ हाम्रो नयाँ बनेको कानुन हो होइन, भाद्र महिनामा बनेको कानुन रहेछ, गत भाद्र महिनामा। त्यसबाट चाहिँ 150 जना मान्छे जति यसमा भिक्टिम भइसक्नु भएको छ होइन। म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि एउटा कोही मान्छेले बालुवाटारमा सुसाइड गरेर खल्तीमा कसै ठुलो मान्छेको नाम राखेर उसलाई समात्नु भनिदियो भने समात्ने कि नसमात्ने त होइन? जुन पनि पर्न सक्छ नि। सिंहदरबारभित्र कसैले सुसाइड गरेर कोर्टको खल्तीभित्र फलाना मान्छेलाई समात्नु भनिदियो भनेदेखि समात्ने कि नसमात्ने कानुनले? भनेपछि यो कानुनमा त्रुटि छ र यसलाई चाहिँ संशोधन गर्नुपर्छ र संशोधन गरेपछि चाहिँ अब एउटा चाहिँ के भन्छ भने उस्तै मरल अलिक कमजोर भएको मान्छे भएदेखि चाहिँ कस्टडीमै उसले जे पनि गर्न सक्छ, मर्न पनि सक्छ। मुटु दह्रो भएको मान्छेलाई सजिलो हुन्छ, मुटु कमजोर भएको मान्छे रहेछ भने त गाह्रो हुन्छ नि। त्यो कारणले कानुनमा त्रुटि रहेछ। हाम्रो देशमा नयाँ कानुनहरू थुप्रै बन्दैछन् होइन, त्यसैले त्रुटि भएको कानुनलाई सच्याउनतर्फ लागेर रविको आज रविले जितेपछि जित्नुहुन्छ, हामीलाई त्यही लाग्छ। उहाँले जित्नु भएपछि यो एउटा नजिर बनोस् कि यसरी कोही मान्छेले आत्महत्या गरेर खल्तीमा अथवा कतै नाम राख्दैमा त्यो मान्छे नपरोस्, त्यसको विषयमा पुरै इन्भेस्टिगेसन भइसकेपछि मात्रै हो रहेछ भने मात्रै यसलाई समात्नु चाहिँ प्रशासनको कर्तव्य हुन आउँछ होइन। त्यो कारणले यो आजको अब आज हुन्छ कि भोलिको फैसला हुन्छ, हामी आशा गरौँ यो नजिर बनोस् र अरू मान्छे पनि यस्तो किसिमको भिक्टिममा नपरोस्, हामी त्यही कामना गर्छौँ।
दर्शकवृन्द, यो थियो हास्यव्यङ्ग्य वरिष्ठ कलाकारहरूको अभिव्यक्ति जो उहाँहरू भन्दै हुनुहुन्थ्यो कानुन संशोधनको विषय पनि गर्नुपर्छ, त्यसमा बहस गर्ने कि भन्ने पनि उहाँहरूको भनाइ थियो। पक्कै पनि यस विषयमा हामी कुराकानी गर्नेछौँ र अलिकति पृष्ठभूमिको बारेमा जानकारी गराउँ। साउन 30 गते न्यूज 24 टेलिभिजनको कार्यालयभित्र पूर्व जानकारी बिना आएको टोलीले उहाँहरूलाई नियन्त्रणमा लिएको थियो, रवि लामिछाने र युवराज कँडेललाई। त्यसपछि साउन 31 गते शुक्रबारको दिन उहाँहरूलाई अनुसन्धानको लागि भन्दै म्याद थप गरिएको थियो र भदौ 3 गते मङ्गलबारको दिन उहाँहरूलाई फेरि अनुसन्धानका लागि भन्दै म्याद थप गरिएको थियो भने आइतबार हिजो म्याद सकिएर अनुसन्धान सकाएको भनेर त्यो अनुसन्धानको आधारमा उहाँहरूले एउटा अभियुक्त पत्र दायर गर्नुभयो। अभियुक्त पत्र दायर गरेपछि यति बेला अहिले बयान जारी छ। बयान बिहान लिएको थियो, केही बयान हिजो लिएको थियो। त्यो बयान सकिएपछि यति बेला थुनचेक बहस जारी छ। दृश्यमा देख्न सक्छौँ न्यूज 24 टेलिभिजनको कार्यालयबाट पूर्व जानकारी बिना आएको प्रहरीको टोलीले उहाँहरूलाई नियन्त्रणमा लिएको थियो। यो त्यस बेलाको दृश्य हो र आज यति बेला तिनैजनाको जुन बयान अदालत समक्षको बयान सकिएपछि यति बेला थुनचेक बहस जारी छ। यो थुनचेक बहसमा आज थुनचेक बहसमा केही निर्णय आउनेछ भन्ने धेरै आशावादी पनि छौँ, हामी पनि आशावादी छौँ। सम्भवतः थुनचेक बहस छिटोभन्दा छिटो सकिएको खण्डमा के हुन्छ भन्ने प्रमुख प्रश्न पनि छ। जस्तै साधारण तारिकमा रिहा गर्ने वा धरौटीमा रिहा गर्ने वा थुनामा राखेर पूर्वपक्ष गर्ने, यी तिनवटा विषयहरू हुनेछन्। यी तिनवटा विषयमा रहेर न्यायाधीशले आफ्नो फैसला सुनाउनुहुनेछ। र दर्शकवृन्द, हामी जानकारी केही क्रममा छौँ र हामीले पछिल्लो समय तपाईँहरूलाई जानकारी दिइरहँदाखेरि खासमा अब के हुन्छ यो प्रश्न मुख्य रूपमा उब्जिएको छ। खास हिजो जुन तरिकाको बयान लिने क्रम भयो, बयान लिने क्रम हुँदा हिजो धेरैले छुट्ने अपेक्षा गरिरहँदाखेरि अथवा साधारण तारिकमै निक्लिने उहाँहरू निक्लिन सक्नुहुन्छ भन्ने कुरा भनिरहँदाखेरि यही विषयमा आधार मानेर अब के हुन्छ भन्ने हामीले एउटा सानो तयार पारेका, सानो एउटा रिपोर्ट तयार पारेका छौँ। अबको त्यही रिपोर्ट अबको क्रममा। गत साउन 20 गते चितवनको कंगारू होटलमा पत्रकार पुरा सैन्य मृत अवस्थामा फेला परेका थिए। सोही विषयमा छानबिनका लागि सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेललाई चितवन प्रहरीले न्यूज 24 टेलिभिजनको कार्यालयमै प्रवेश गरी अन्तर्राष्ट्रिय मान्यता विपरीत नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा लिएको 10 दिनपछि प्रहरीले अनुसन्धान सकाएर यो तिनैजना विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएको छ। जिल्ला सरकारी वकिल कार्यालय चितवनले लामिछाने, युवराज कँडेल र अस्मिता कार्की विरुद्ध आत्महत्या दुरुत्साहनको अभियोगमा मुद्दा दर्ता गराएको हो। सोही घटनामा अस्मिता भनिने रुकु कार्कीको बयान लिइएको छ। समय अभाव भएपछि लामिछाने र कँडेलको बयान बाँकी छ। बयान सोमबार बिहान कार्यालय समय सुरु भएदेखि नै अदालतमा लिइनेछ। यदि दुवैको बयान सकिएको खण्डमा सोमबार टी ब्रेक अर्थात् 1 बजेको समयपछि थुनछेक बहस सुरु हुनेछ। अब के हुन्छ? अनुसन्धानमा सघाउन हेडक्वार्टरबाट खटिएको सीआईबीका एसपी दीपक रेग्मीले आत्महत्या दुरुत्साहन मुद्दामा रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की तिनैजनाको फरक फरक कसुर देखिएको बताएका छन्।
मोबाइलका डिटेल्सहरू र उहाँले खुलाएका व्यक्तिहरूको जुन किटानी जाहेरीबाट पनि आएको छ र उहाँहरूको चाहिँ खुलाएका व्यक्तिहरूको फरेन्सिक टेस्ट, उहाँहरूको एक्टिभिटिजहरू, त्यो दिनको एक्टिभिटिजहरू र विगतका उहाँसँग स्पेसल्ली शालिग्रामजीसँगको सम्बन्धका कुराहरू, उहाँले किटान गरिएका व्यक्तिहरूको शालिग्रामजीसँगका सम्बन्धका कुराहरू हामीले खुलाएर विस्तृत अनुसन्धान प्रतिवेदन हामीले सरकारी वकिलमा पेश गरिसकेको छौँ र यसको न्यायिक निरूपण अदालतबाट हुने नै छ।
सिद्धान्ततः सरकारी वकिलको कार्यालयले त्यो अध्ययन गरिसकेपछि प्रहरीको राय सुझाव सहितको प्रतिवेदन स्वीकार गर्ने वा अस्वीकार गर्ने अधिकार रहे पनि सामान्यतया व्यवहारमा प्रहरीकै राय अनुसार कसुर अनुसारको अभियोग लगाएर हदैसम्मको मागदाबी गरी अदालतमा मुद्दा दर्ता गर्छ। त्यसपछि बल्ल उनीहरू अभियुक्त हुन्छन्। अब बल्ल अदालती प्रक्रियामा मुद्दा प्रवेश भएको छ। अब प्रहरीको काम सकियो, बाँकी सबै काम अदालतको हुन्छ। अदालतमा न्यायाधीशको अगाडि अभियुक्तहरूको बयान भएको छ। प्रहरीकोमा दिएको बयान भन्दा यहाँ दिएको बयानको कानुनी मान्यता हुन्छ। न्यायाधीशले प्रश्न सोध्छन्, अभियुक्तहरूले जवाफ दिन्छन्। त्यसपछि उनीहरूलाई थुनामा राखेर मुद्दा चलाउने कि बाहिर भन्ने थुनचेक बहस हुन्छ। बहस नसकिएसम्म न्यायिक हिरासतमै बस्नुपर्छ। बयान सकिएपछि थुनचेक बहसमा के हुन्छ? यदि सोमबार सबैको बयान सकिएपछि थुनचेक बहस सुरु हुन्छ। थुनचेक बहसको नतिजा तीनवटा हुन सक्छ। 1. साधारण तारिकमा राखी मुद्दा पूर्वपक्ष गर्ने। 2. धरौटी तिराएर मुद्दा पूर्वपक्ष गर्ने। 3. थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्ने। अदालतले बयान र प्राप्त प्रमाण र बहसका आधारमा एउटा विकल्प दिन्छ। पोहोरदेखि मात्र लागू भएकोले यस्तो आत्महत्या दुरुत्साहनको केसमा सुरु सुरुमा थुनामै राखेर पूर्वपक्ष गर्ने आदेश धेरै भए पनि पछिल्लो समयमा भने धरौटीमा पूर्वपक्षमा छाडिएको छ। यसको मतलब निश्चित रकम धरौटी तिराएर थुना बाहिरै बसी मुद्दा लडिरहने हुन आउँछ। दर्शकवृन्द, यो थियो हामीले बनाएको एउटा रिपोर्ट जहाँ के हुन्छ थुनचेक बहसमा, के हुन्छ थुनचेक बहस के हो र थुनचेक बहसको आधारमा कुन कुन तरिकाको फैसला हुनेछ, त्यो फैसला के के हुन् भनेर हामीले जानकारी गरायौँ। र हामी यति बेला फेरि चितवनतर्फ जोडिन चाहन्छौँ, त्यहाँको वस्तुस्थितिमा जानकारी गराउन चाहन्छौँ कि त्यहाँको अवस्था के छ। जस्तै अघि हामीले हेऱ्यौँ, प्रदर्शनकारीहरूले त्यहाँ प्रदर्शन गरिरहेका थिए, त्यहाँ सडकमा टायरहरू बालेर ठुल्ठुला रुखका मुढाहरू ल्याएर त्यहाँ बाटो बन्द गरेका थिए। त्यसले गर्दा सवारी साधन अवरुद्ध पनि भएको छ। हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। यद्यपि यो भन्दै गर्दा हामी थोरै आत्महत्याका लागि दुरुत्साहन जुन अभियोग दर्ताको आधारमा आज थुनछेक बहस भइरहेको छ, यो थुनछेक बहसको आधारमा भइरहँदा केही विषयहरू पनि प्रमुख उठेका छन्। जस्तै आत्महत्याका लागि दुरुत्साहन गरेको प्रमाण भन्दा पनि दबावका आधारमा प्रहरीले मुद्दा दर्ता गर्ने प्रवृत्ति देखिएको छ, नजिरहरू छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार हरेक दिन औसतमा 15 जना नेपालीले आत्महत्या गर्छन्। गत आर्थिक वर्षमा पनि 5785 जनाले आत्महत्या गरेका थिए भन्ने हामीले तथ्याङ्क प्रहरी प्रधान कार्यालयबाट पाएका छौँ। तर सबैमा प्रमाणभन्दा दबावका आधारमा प्रहरीले मुद्दा दर्ता गर्ने प्रवृत्तिका कारण कानुनमै स्पष्ट व्याख्या गर्नुपर्ने हुँदा दुरुत्साहन सम्बन्धी 185 जुन दफा छ त्यसलाई संशोधनको आवश्यकता बढ्दै गएको छ भनेर यति बेला यो आवाजहरू पनि उठिरहेका छन्। किनकि दोषी छुट्नु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने यो खालको नजिर एउटा अदालतले पनि स्थापित गर्छ भन्ने उहाँहरूको अझ भनौँ जुन तरिकाको प्रदर्शन भइरहेको छ, विभिन्न आवाज जुनहरू उठिरहेका छन्, यसले पनि देखाउँछ। दर्शकवृन्द, हामीसँग अब हामी यो इस्यु अफ the डेमा अपडेट लिने क्रम जारी नै छ। त्यसभन्दा अगाडि अहिलेसम्मको अपडेट, हामीले पाएको अपडेट भनेको अझै पनि अदालतमा जुन बयान सकिएको थियो, अदालतमा न्यायाधीशको रहबरमा जुन बयान लिइन्छ त्यो बयान सकिएपछि यति बेला थुनछेक बहस जारी छ। थुनछेक बहसमा वादी प्रतिवादीहरूले त्यहाँ बहस गर्नुहुनेछ। त्यो बहस पश्चात के गर्ने भन्ने न्यायाधीशले फैसला गर्नुहुनेछ र यसमा मुख्यतः के हुन्छ, कहिलेकाहीँ थुनछेक बहस लम्बिन पनि सक्छ। सरकारी कार्यालयको समय सकिएको खण्डमा भए पनि त्यसलाई तन्काएर अझै लामो केही समयसम्म थुनछेक बहस गरेर आजै निष्कर्ष निकाल्ने भन्ने पनि प्रयत्न रहन्छ भने कहिलेको केसमा कहिलेकाहीँ चाहिँ के हुन हामीले जानकारी पाए अनुसार कहिलेकाहीँ भने वकिलहरू धेरै भएको खण्डमा चाहिँ त्यो थुनछेक बहस भोलिसम्म पनि जान सक्नेछ। जस्तै हामी अब फेरि यस विषयमा जानकारी लिने प्रयास गरिरहेका छौँ, चितवनमा के भइरहेको छ थुनछेक बहसको विषयमा।
होइन, जस्तै हामी भनिरहेका थियौँ कि यो थुन्सेक बहसको विषयमा भइरहँदा वादी प्रतिवादीहरूले आफ्नो धारणा राख्नुहुनेछ, बहस गर्नुहुनेछ र हामी फेरि चितवनतर्फ लाग्न चाहन्छौँ। बसन्त, अहिलेको अप्डेट के छ, जहाँ जाँदै अप्डेट के छ जानकारी गराउनुहोस्।
अहिले पछिल्लो समय चितवनमा अहिले यो 24 कोटी रोडदेखि तलतिर जाने जुन एयरपोर्ट रोड छ, त्यो एयरपोर्ट रोडमा चाहिँ जुन अघि हामीले देखाएको भिड थियो, त्यो भिडलाई चाहिँ तितरबितर पार्नका लागि दुई ट्रक सशस्त्र प्रहरी र जनपद प्रहरी लगेर चाहिँ अहिले तितरबितर पारिएको छ। जुन आन्दोलनकारीहरू थिए ती आन्दोलनकारीहरू चाहिँ पछाडि भागे भने बाटो हिँड्ने केही बटुवाहरू र सर्वसाधारणहरूले चाहिँ प्रहरीको दमन भेटेका, जुन प्रहरीले चाहिँ पिटाइ गरेको छ, धरपकड गरेको छ र उनीहरूलाई चाहिँ पक्राउ गरेर गाडीमा राख्ने काम गरेको छ।
भनेको मतलब बसन्त, जस्तै भनेको मतलब बसन्त अहिले जुन तरिकाको अघि जसरी अवरुद्ध भइरहेको सडक अहिले सडक खुलेको छ भनेर हामीले हाम्रा दर्शकलाई जानकारी गराउँदा हुन्छ।
यसले गर्दाखेरि पनि यहाँ जनमानसहरूमा चाहिँ आक्रोश हुन्छ। प्रहरीले अहिले चाहिँ त्यो सडक खुलाउन लागिरहेको छ। अब केही 1-2 मिनटभित्रमा चाहिँ त्यहाँको आगोहरू निभाएर सशस्त्र प्रहरी, जनपथ प्रहरी लागेर चाहिँ अहिले त्यो आगो निभाउने क्रम जारी छ र अहिले हामी अदालततर्फ जाँदैछौँ। त्यो क्षेत्र छोडेर हामी अदालततर्फको अहिले बाटोको क्रममा छौँ। हामी यो अदालततर्फको रोड हो। हामी केही समयपछि अदालत पुग्दैछौँ। हामीलाई पाएको अहिले पछिल्लो जानकारी अनुसार अदालतको जुन समय सीमा थियो, 5 बजेको समय सीमा सकिन लागेकाले गर्दाखेरि केही त्यहाँबाट नयाँ केही नतिजाहरू आउँछ कि भन्ने प्रतीक्षामा हामी छौँ। यद्यपि अहिलेसम्म हामीलाई चाहिँ कुनै पनि नयाँ जानकारीहरू प्राप्त भइसकेको अवस्था भने छैन। प्रदीप।
हस्, धन्यवाद बसन्त। हामी फेरि तपाईँसँग अप्डेट लिनेछौँ। तपाईँसँग यो अप्डेट हामी फेरि जानकारी गराउँ दर्शकलाई कि जुन तरिकाको अघि हामीले दृश्यमा देखाइरहेका थियौँ, जुन चितवनमा प्रदर्शनकारीहरूले सडक अवरुद्ध गरेका थिए, अहिले भने प्रहरीले आएर त्यो अवरोध हटाएको छ, अहिले सडक खुलेको छ। यति भन्दै हामी अपडेटमै रहनेछौँ। अदालतले के निर्णय गर्नेछ, अदालतको पछिल्लो अप्डेट हामी दिइरहनेछौँ। इस्यु अफ the day आजलाई यति नै। हामीसँग अपडेटको लागि जोडिँदै गर्नुहोला। इस्यु अफ the डेबाट बिदा लिन्छौँ। नमस्ते।